यो समुद्रको बेलरमा
होइन, यो फोटा खिच्ने हो यार, यो फोटा खिच्ने हो।
मान्छेहरू बिस्तारै बिस्तारै आफूले कुनै कुरा के
अनि यो रोक्ने हो।
यो चाहिँ स्टप गर्ने हो,
अनि यो भिडियो पुरा भइसके मात्र हो ओके गर्ने। यो फोटा खिच्ने, त्यो गोविन्द आएपछि यो दबाउने भयो, चालु गर्ने अनि फोटा खिच्ने।
चालु गर्ने हो, फोटो खिचिरहने यसरी।
गर्न खोजिरहेका छन्।
ल अहिले
अहिले आफूलाई
कमल दाइ उहाँ आयो,
आयो भिडियो चालु।
सुर्खेती डन हो एउटा, त्यो एकजना आइसक्यो बाइकमा चढेर भर्र लाएर आइसकेको छ। त्यो
ल है ल है ल है हाम्रा सुर्खेती डन
एउटा अब बिग्रेर अर्कोमा चढिरहेको अवस्था, त्यो अर्कोमा चढिरहेको अवस्था, त्यो एउटा बिग्रिसक्यो।
ल है त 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 है। ल राम्रोसँग चलाउनु पर्ने हुन्छ।
गोविन्दलाई कता घुमायो?
र सुर्खेती डनबाट चिनिन्छ रमेश खत्री भन्ने मान्छेलाई। र एउटा अब अर्कोमा समुद्रमा सैर गर्नेतर्फ लागिरहेको छ। र अलिकति डराउने प्रब्लम भइरहेको छ।
कहाँ बोल्दा अलि यता बस है, बाइक कता अगाडि गयो कता गयो गयो। अरे पानीमा यसरी कुद्नुपर्छ
सुर्खेतको मान्छेले आफै चलाएर चाहिँ
कति भयो टाइम?
गरिरहेको छ।
भैया, यहाँ देखाउँदो रहन्छ।
ल अब सुर्खेती डनले पनि आफैले चलाएर चाहिँ लगिरहेको छ। अलिकति डरको महसुस पनि भएको छ र हुँदा हुँदै पनि चलाइरहेको छ। र सुर्खेतको मान्छेलाई चाहिँ डनै भन्नुपर्ने भनेको चाहिँ खासै चाहिँ हो र त्यो कुरा हो।
चालु गर। पानीमा भएको अवस्था यस्तै हो, समुद्रमा खेलिरहेको अवस्था।
टिकापुर
यहीँ आउँछ नि त तिनीहरू त यहीँ आउने होला नि। ओ यता आऊ, यता यता यता। ओ साथीहरू आयो है, पुरा पानी जहाजमै चढेर आइरहेको छ दुईजना साथीहरू, एउटा सुर्खेती एउटा तनहुँको।
भिडियो गर है। है हाम्रा डनहरू चाहिँ तनहुँका डनहरू र चाहिँ हाम्रा सुर्खेती डनहरू आइरहेको छ
डनहरू आए है, डनहरू आए, डनहरू पानी तरेर आए, यसै पानी खेलेर आइसके। ऊ गाडी चढे, ऊ बाइक चढेर हैरान छ सुर्खेती डनहरू, गाडी चढेर हैरान छ, गाडी चढेर पानीमा झऱ्यो।
है।
यी
ल भाइहरूलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो नि त यार, रमाइलो भयो,
आफूले आफूलाई
कस्तो लाग्यो?
काँच भयो नि त।
हाँक्दाखेरिमा चाहिँ कस्तो भइरहेछ?
भन्दाखेरि चाहिँ पहिला चाहिँ हल्का अब महसुस चाहिँ हुन्छ होइन, पछि अब बिस्तारै बिस्तारै चाहिँ अब हल्का हुन्छ क्या, हल्का
आफै चलाइदिने। ओ ए इन्जोय भनेको यस्तो पो हो यार, रमाइलो हो नि, रमाइलो गर्नुपर्छ नि।
त्यो मोटर बाइकको इन्जोय भनेको कस्तो हुन्छ?
कतिको भयो त, कतिको रमाइलो।
इन्जोय भनेको अनुसार हल्का अब
ऊ अर्को अब कैलाली टिकापुरको एकजना दाजु जानुभयो, एकजना सुर्खेतको दाजु ल उता हिँडिरहेको अवस्था छ।
डर पनि अलि लाग्छ होइन, हल्का हल्का पछि चाहिँ अब त्यस्तै हो नि।
पानीमा भर्र भर रमाइलो हुँदैछ।
कस्तो फिलिङ भयो पानीको?
म त डह्रो घुमायो नि हो यार, त्यस्तो घुमाइदियो।
फिलिङ चाहिँ अब हल्का भयो नि त है,
आफै कुदाएको, आफै कुदाएको,
फिलिङ चाहिँ भयो,
अनि डरको महसुस हुँदैन?
हुन्छ नि अब हल्का अब पहिला चाहिँ हुँदैन, पछि चाहिँ हुँदैन त्यस्तो।
म त हावा कुदाएर
मैले त
आफै कुदाएको, आफै कुदाएको।
त्यो मोटर बाइक हाँक्दाखेरिमा चाहिँ सुर्खेतलाई डन भनेर भन्थे, डनै हो कि जस्तो लाग्यो
म त आफै कुदायो नि यहाँबाट लकडाउन त्यहाँ हावासँग गएर
होइन त्यस्तो होइन नि, नाम मात्रैको कामको होइन नि।
मलाई चाहिँ। अनि हाम्रो तनहुँको भाइको के छ हालखबरहरू?
रमाइलो। म त आफै ड्राइभ गरेँ होइन, मजा आयो
कोबेबाट चाहिँ यो लिएर आएको यो तेस्रोचोटिको चाहिँ भ्रमणलाई चाहिँ कुन रूपमा लिएको छ?
यो तेरो त्यो नभन्नु
एकदमै रमाइलो भइरहेछ है। लाइफमा सायद यस्तो इन्जोय भनेको कसैलाई पनि हुँदैन होला।
ए
त्यो हाम्रो
अब अलि पहिलोचोटि नै
पहिलोचोटि विदेश छिरेको अवस्था
अन्तिमचोटि
अब
हो,
हो कि फेरि अर्कोचोटि पनि हुन्छ, त्यो कस्तो लाग्छ?
भन्नुपर्छ जस होइन,
जिन्दगीको पहिलोचोटि हो, इन्जोय गर्दै हो।
एकदमै रमाइलो
र हाम्रो अन्तिमचोटिको चाहिँ अर्कोचोटिको
समुद्र चाहिँ हिँड्दा हिँड्दा यस्तै हो।
अर्कोचोटि पनि अब हुनसक्छ त्यो अब भन्न यो
लाइफमा अब
भइरहन्छ, जारी रहन्छ भनौँ।
सकिँदैन होइन। लाइफमा चाहिँ अब फेरि हुन्छ हुँदैन त्यो चाहिँ भन्न सकिँदैन होइन। सायद अब समयले नै अब यो जुडायो भने चाहिँ आउन सकिन्छ।
भोलि भन्ने शब्द कसैको पनि हुँदैन। ठिक छ, भाइहरूको चाहिँ सानो सुझाव एउटा मनको लागि चाहिँ
यात्रा चाहिँ रमाइलो लाग्यो।
त्यो त्यही हो नि अब।
धन्यवाद छ है।
ल त
ल भाइहरूलाई धन्यवाद, धन्यवाद।
डिजेल त लिएर गएछ, डिजेल त धेरै टाढो लिएर गयो।
ल केही भन्नु छ हाम्रो गोविन्द भाइलाई?
म त यो नलग मैले भनेको।
एकदमै ठिक छ।
आइसकेको छ केटाहरू ल है, हाम्रो पार्टनरहरू आइसकेको छ उतादेखि
यिनीहरू त कति चाँडै आयो है, यिनीहरू त धेरै चाँडै आयो जस्तो लाग्यो।
आइसक्यो है। टिकापुरे दाइ आयो, अब एउटा उताबाट सुर्खेती डन आउँदैछ। टिकापुरे डन, सुर्खेती डन, डनै डन छन् के अरे। यहाँ त पुरा पानीमा कुदेर आइसक्यो बाइक चढेर। आम्मामा कति रमाइलो हो नि।
बाइक स्टप गरेँ, ल झर्ने अवस्था छ अब।
लास्टै कुदाइदिएको। देख्नु भएन
उता सुर्खेती डन आइसक्यो।
देखेको अलि
तपाईँले, देख्नु भएन? यो बल्दै त सक्दै सक्दैन यार।
अघि नजिक गएर भिडियो गर्ने, यहाँबाट को मान्छे हो के चिन्दै चिन्दैन।
त आफैले उता हो।
त्यो अब
सबै कुरा भन्नुपर्ने क्या यिनीहरूलाई।
है हाम्रा सुर्खेती डनहरू आउँदैछन्।
यहाँ ल्याउनु पऱ्यो नि आफू, हामी क्यामेराम्यान त जहाँ भन्यो त्यहीँ जाने होइन नि त।
सुर्खेती डनहरू आउने क्रममा चाहिँ उहाँ बलबहादुर पुन मगर पनि आउँदै हुनुहुन्छ।
सुर्खेती डन आइरहेछ उतादेखि,
मलाई
उता बाइक चढेर उता सकेर नि निस्किसक्नुभयो।
सोल्टी कस्तो लागिरहेछ?
जाउँ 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 जाउँ।
मैले धेरै कुदाउन सकिनँ नि, डर लाग्यो।